त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 किलो 300 ग्राम सुनसहित 3 जना चिनिया नागरिक पक्राउ परेका छन्। चीनको कुनमिङबाट चाइना इस्टर्न एयरलाइन्स मार्फत बिहिबार अपराह्न काठमाडौँ उत्रेका उनीहरूलाई विमानस्थल भन्सार र प्रहरीले शङ्का लागेर लागि चेकजाँच गर्दा सो परिमाणको सुन भेटिएको हो। शङ्का लागेपछि केएमसी अस्पतालमा लगेर एक्सरे गराउँदा मलद्वारमा राखेको अवस्थामा सुन भेटिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। माहो निङहुवा सहित चीनको कुनमिङबाट 3:30 बजे ओर्लिएका उनीहरू चेकजाँचका क्रममा केही असजिलो मानेपछि प्रहरी र भन्सारका अधिकारीहरूले तिनैजनालाई अस्पताल लगेको थियो। सुरक्षा गेटबाट बाहिरिँदा शरीरमा धातु भएको सङ्केत गर्यो। विमानस्थल सुरक्षा कार्यालयका निमित्त प्रमुख एसपी कृष्ण कोइरालाले भने, अस्पतालको एक्सरेमा धातु देखियो। एसपी कोइरालाका अनुसार सुन निलेर आएका उनीहरूको पेटमा सुन निकाल्न औषधि खुवाउनु परेको थियो। उनीहरूमध्ये दुईजनाले 1-1 किलो र एकजनाले 1 किलो 300 ग्राम सुन मलद्वारमा लुकाएका थिए। सुनलाई पहिलो तहमा कार्बन बेरेर त्यसपछि टेप र बाहिरबाट कन्डममा राखेर मलद्वारमा लुकाइएको थियो।